हेलो साथीहरू नमस्ते। हामी चाहिँ हाम्रो दाईहरूको ग्यारेजमा आएको छौँ है। यहाँ चाहिँ हामी अब गाडी बनाउनु भन्दा नि आज चाहिँ किन्नुको लागि आएको छौँ है। हुन त यहाँ गाडी चाहिँ छैन, फेरि यहाँ हाम्रो दाई हुनुहुन्छ, उहाँले चाहिँ गाडी मिलाइदिने रे है। अनि इभी गाडी मिलाइदिनु भन्नुभएको छ। अनि 40 लोन के अरे यो 25को गाडी लिने भए 40 लाख लोन दिन्छु भन्नुभएको छ। अब कुरा गर्न जानुपर्छ होइन, फोनमा आउनु न, पहिला बसेर सल्लाह गरौँ भनेको छ। अर्कै सहकारीमा है, सधैँ पैसा लिने सहकारी होइन, अर्कै सहकारीमा पहिला गाडी पनि हेर्न जाउँ, गाडी हेरेर अनि त्यसपछि चाहिँ पैसाको कुरा गर्न जानु पर्ला भनेर सोचेका छौँ। अहिले चाहिँ हाम्रो यो इभी 24को इभीलाई 44-45 भन्दो रहेछ। यो हाम्रो कति किलोमिटर 34-35 हजार कुदेको होइन, त्यस्तो महँगो भएछ क्या। किन भन्दाखेरि गाडीको नम्बर प्लेटै अहिले हाम्रो लगभग लगभग 16, 16.50 त्यस्तो के है। आमामा म त तर्सेँ। अनि अब यसो कुराहरू याद आउँछ पहिलाको, आजभन्दा 4-5 वर्ष अगाडिको। त्यतिखेर हाम्रो 7 लाख मात्र राखेर अनि 7 लाख नम्बर प्लेट 14 लाख राख्दाखेरि 23मा होला, 2023मा त्यो भयो भनेपछि 33 लाख त्यस्तै थियो होला, 32-33 लाख गाडीको मूल्य। अहिले अब नयाँ गाडीको मूल्य 55-56 पुग्दो रहेछ है। गाडीको मूल्य मात्र 38 लाख। झन् हाम्रो यो घन्टी पार्टीहरू आएर अलिकति यो के भन्छ विद्युतीय गाडीलाई चाहिँ सहुलियत दिने यस्तो यस्तो भनेको सुनेको होइन त्यतिखेर अगाडि जित्नुभन्दा अगाडि। अनि त्यसपछि हामीले चाहिँ केही राहतहरू मिल्छ भनेर सोचेका थियौँ, तर त्यस्तो खासै केही राहत साहत केही मिलेन। राहत चाहिँ होइन, उल्टो आफ्नो के भन्छ यो ट्याक्स मात्र बढाइदिएर झन् गाह्रो भइरहेछ है। अब यसमा विरोध गर्दिनँ, ठिकै छ, राज्यलाई चाहिने कुराहरू होला, त्यही भएर ठिकै छ। अब उहाँहरूको पनि आवश्यक होला नि त होइन। तर अलिकति इभी गाडीलाई चाहिँ प्रोत्साहनहरू गरेर अब भनौँ न, अहिले युद्ध पनि भइरहेछ नि त, इरान अमेरिकाको युद्धको कारणले पनि अलिकति कम गर्दै हुन्थ्यो जस्तो हुन्छ नि त होइन। किनकि अब पैसा चाहिँ हाम्रो देशमा आफै भित्रिने भयो, भोलि ठुल्ठुलो हाइड्रो पावरहरू खोल्न पाउने भयो होइन। आफ्नो देशको पैसा आफ्नै देशमा रहने भयो नि त। जस्तै मैले 1500को हाल्छु होइन दिनको, 45,000 50,000 त हामीले विदेशमा म एकजनाले मात्र पठाइरहेको छु क्या। त्यस्तो हाम्रो ड्राइभरहरू त 10-15 हजारजना हुन्छ होइन। 10-15 हजारजनाको गाडीमा अब 10,000 मात्र छ भनौँ न पेट्रोल गाडी छ भने, ट्याक्सीको मात्रै कुरा गरेँ क्या। अब एकजना इन्टु 50,000 इन्टु 10,000 गर्नु कति जान्छ, खरब अरब जान्छ होला होइन। अब राज्यले चाहिँ अलिकति सहयोग गरिदिएको भए हुन्थ्यो कि, अलिकति शुल्कहरू चाहिँ ट्याक्समा चाहिँ घटाइदिएको भए प्रोत्साहन मिल्थ्यो नि त हामीलाई। ओहो सरकारले हेरेर त सस्तो छ, भोलि गएर हामी यो गाडी किन्दा हामीलाई राम्रो हुन्छ भन्ने जस्तो जनचेतना अथवा मान्छेको दिमागमा घुसेको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ है। अब आफ्नो मात्र धारणा, आफ्नो मात्र विचार व्यक्त गरेर पनि हुँदैन होइन, त्यही त हो नि। अब त्यही हो साथीहरू, अब जाऊँ हेरौँ है। अब हिजोको 2-3 वर्ष अगाडिको 33 लाखको गाडी आज 56 लाख पुगिसक्यो है। आफूलाई सपना जस्तो लाग्छ नि, ओहो त्यत्रो त्यत्रो जस्तो फिल हुन्छ क्या होइन। हिजोको दिनमा अब इभी लिन सबैजना डराइरहेको थिएन र, सबैजना डराइरहेको थियो के हुन्छ, नयाँ गाडी हो, अब लिनु कि नलिनु भनेर आत्तिएर अब कसैले लियो कसैले लिएन, कोही फाइदामा पनि गयो, कोही तर्सेर सस्तोमा पनि बेचे। हिजो रुनी इभी गाडी किनेर रुनी मान्छे पनि देखाएको छु मैले, आत्तिएर तर्सेर होइन। किन भन्दा इभी गाडीमा चाहिँ यो पानी पर्ने सिजनमा चाहिँ समस्यै छ, मैले देखाएको छु है। अनि गाडी तान्नेहरू यस्तो हुन्छ नि, तान्दैन क्या यो हिलो माटो अलिकति चिप्लेर, जस आफूले तरिका जान्नुपर्छ होला इभी गाडी चलाउनु पनि, किनकि अलिकति जानेन भने चिप्लिने, टायरहरू घिस्रिने होइन। टायर घिस्रेपछि त्यही त हो नि, एउटा टायरको 6,000 रे है। अगाडि त्यो गरुङ्गो हुँदैन कि, अनि हल्का हुन्छ गाडी, स्लिप खाइरहन्छ कि, त्यसपछि टायरहरू जान्छ होइन। समस्याहरू छन् नभएको होइन। अब ठिकै छ साथीहरू, अब म पृथ्वीमा आउँदाखेरि मसँग पनि केही थिएन, ठिकै छ। हिजोको दिनमा मसँग एउटा कट्टु पनि थिएन। अब त्यसो भनेर पनि हुँदैन है, सधैँ त्यही सोच्यो भने पनि फेरि पछि परिन्छ। त्यही पनि त्यही सोचिदिएँ मैले। अब ठिकै छ, हिजोको दिनमा मसँग केही थिएन, जेरोमा थिएँ, अहिले 10-15 लाख कमाएँ नेपालमै बसेर है। फेरि कोरियाको कुरा छुट्टै छँदैछ, त्यसको कुरै नगरौँ अहिले। त्यो पैसाहरू कता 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 छ होइन। अनि यहीँ कमाएको पैसा यहीँ लगानी गरिदिउँ है। अब महिनाको 5,000 कमायो भने 1.5 लाख बच्दो रहेछ। 1.5 लाखमा 1 लाख चाहिँ त्यो दिनै पर्छ अरे क्या, के भन्छ ब्याज र किस्ता हाल्नै पर्ने रे 1 लाख। 50,000 बचे पनि मेरो परिवारलाई खानासाना पुग्ला है। 50,000ले चाहिँ स्कुल सिस्कुल पढाउनु पुग्ला। अनि यसो 10-20 हजार आउँछ, त्यो पैसा चाहिँ सेभिङ हानौँ भन्ने विचार छ। हेरौँ, अब किन्ने नै प्लान चाहिँ थिएन है, पसल ससल गरौँ भन्ने सोच थियो। अब दिक्क लाग्यो कि त्यो काम पनि खोज्दा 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 अब दिमागै ह्याङ भइसक्यो। के गर्ने, त्यो झ्याउै लाग्यो मलाई। ल ठिक छ, अब कुनै दिन एक्स्ट्रा पैसा भयो भने त्यो पनि गरौँला भन्ने सोच भयो। अनि मैले चाहिँ के प्लान थियो भन्दाखेरि त्यो 10 लाख राखेर चाहिँ अरू कुनै व्यक्तिकै नाममा राख्ने प्लान थियो होइन। तर यहाँ हाम्रो दाइले चाहिँ होइन, तिमी आफैलाई चाहिँ अलिकति जस्तै अरूहरूलाई 30 लाख दिन्छ भने मलाई चाहिँ 40 दिने अरे क्या है। अलिकति अब कोरियाबाट आएको भएर पनि होला सायद, अब हाम्रो भिनाजु मामाहरू अनि हाम्रो आमाहरू सबै चिन्नुहुन्छ उहाँले। अब अलिकति ब्याकअप पनि छ भनेर उहाँलाई थाहा छ, थाहा चाहिँ है। अनि मेहनत गर्छ यो केटा, मेहनती पनि छ, यसले चाहिँ पहिलाको सहकारीहरूमा नि राम्रो पैसा तिरिरहेछ भन्ने जस्तो कुराले चाहिँ अब अरूलाई भन्दा 5-6 लाख बढी दिन्छु आउनुहोस् भन्नुभएको छ। कुरा मिल्छ कि मिल्दैन साथीहरू, जाऊँ है त्यहाँ एकचोटि हेरौँ। अनि मैले चाहिँ सोधेको 45 लाख रे, 2024 34,000 कुदेको गाडी इभी है। अनि मैले चाहिँ 40 लाख पनि दिने रे, मलाई 40 लाख पनि दिने रे, 2025 मोडेलको 49 लाख पर्छ अरे होइन। अनि कति फरक पऱ्यो, 44 भने चाहिँ 45 40 47 48 49, 5 लाख फरक पऱ्यो एक वर्षमै है। अनि होस्, अहिले किन पैसा नभए बेलामा अझै धेरै ऋणहरू थप्दै जाने, अहिलेलाई 5 लाख कमै लिउँ जस्तो फिल भयो क्या। 25को लिए पनि हुन्थ्यो हुनु चाहिँ होइन, तर म आफैलाई चाहिँ कस्तो सोच आयो भने होस् 4-5 लाख भने कम पर्छ, अब थोरै लिउँ भन्ने मैले सोचिरहेको छु होइन। अब गएपछि थाहा हुन्छ, त्यहाँ जाऊँ कुराहरू गरौँ के हुन्छ है। ल साथीहरू, अब तपाईँ पनि आउँदैछ भने फिल्डमा अब आफै मिहिनेत गर्नु न, खट्नु कमाउनु सकिन्छ। तर अलिकति हाम्रो इनड्राइभहरू त्यसपछि प्लस याङ्गोहरूले चाहिँ एकदम डिस्टर्ब गरिरहेको छ, अलि सकिँदैन भनौँ न तिनीहरूले गर्दा। अब इभीमा सकिन्छ कि हेरौँ न है, जाऊँ के गरौँ। अब मेरो अर्को प्लान पनि छ, मेरो अलिकति अर्निङ धेरै भएको छैन, अलिकति मलाई 30सम्म मात्र, मेरो 30,000सम्म मात्र भएको भए चाहिँ मैले फुल छोडेर गाडी चाहिँ अरूलाई चलाउनु दिने अनि आफै भनौँ न लाइफ साइफ बस्ने, यो भिडियो एडिट यो के भ्लगहरू गर्ने सोचेको थियो। के हुन्छ हेरौँ न अब है त। ल हामी अब जान्छौँ ग्यारेजमा, पैसाको कुराहरू सबै भइसक्यो, अहिले नै भइसकेको छ। अब त्यहाँ लोन प्लस त्यहाँ हाम्रो गाडीको मूल्य अब ठ्याक्क निर्धारित गर्नु पऱ्यो नि त। अहिले भन्न त 45 लाख भनेको छ, अनि लोन 35 लाख दिने भनेको छ होइन। अनि त्यही भएर अलिअलि के के कुराहरू हुन्छ होला एकचोटि कुरा गरौँ ल है त। अब हामी हिँड्छौँ यहाँबाट। त्यही हो, सरकारप्रति पनि मेरो अलिअलि गुनासो चाहिँ छ है सरकारप्रति, तपाईँहरूले हामीलाई प्रोत्साहन गर्नुहोस् होइन, केही अलिकति हदसम्म हेल्प गरिदिनुहोस्। बाहिर जाने पैसा चाहिँ यहीँ नेपाल भित्रिन्छ, खर्बौँ पैसा यहीँ बच्यो भने हाम्रो हाइड्रो पावर अहिले अब सानो सानो छ भने भोलि जस्तै अब कति युनिटहरूको हुन्छ नि, अब हाइड्रो पावर 2000 युनिटको होला के के होला होइन, मलाई अलिकति थाहा भएन त्यो चाहिँ। त्यसलाई चाहिँ बढाउँदै बढाउँदै लगेर चाहिँ राम्रो हुनसक्थ्यो कि है। ल हेरौँ साथीहरू, जाउँ अब सहकारीमा गएर सानो सल्लाह गरौँ, अनि किन्ने ठाउँमा जाउँ पहिला होइन। किन्ने ठाउँमा चाहिँ पैसा कति भन्छ के भन्छ त्यहाँ कुरा गरेर अनि सहकारीतिर लाग्छौँ है त। साथीहरू एउटा कुरा सेयर गरौँ है, अलिकति भिडियो धेरै लामो हुने भयो, यही भिडियोमा राख्छु। अब हामी सहकारी जाँदैछौँ है, पहिला यो कुरा गरौँ अनि त्यसपछि अरू कुरा गरौँ ल। सहकारी किन जाँदैछौँ भने अब मलाई भित्री मनदेखि चाहिँ लिनु मन छैन गाडी है, इभी गाडी, तर पनि अब त्यही त हो नि, अब पसल खोज्दा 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 भएको पैसा नि सिद्धिन आँट्यो है, अनि झ्याउ पनि लाग्यो कि है, कति खोज्नु कति खोज्नु। अनि एउटा हाम्रो दाजुभाइ हुनुहुँदो रहेछ, अब उहाँको नाम नलिदिउँ होस्, लिइदिउँ कि जस्तो लागेको थियो। उहाँ पनि यस्तै पहिला आजभन्दा 10 वर्ष अगाडि यसरी भौतारिएर हिँड्दा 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 उहाँले पनि भएको अलिअलि पैसा नै डुबाउनु भएछ है। 10 वर्ष जति विदेश पनि बसेर आउनुभएछ, त्यो बसेको पैसा नै डुबाउनु भएछ फेरि है। त्यही भएर भाइ अहिले नभौताराउनु, तपाईँले जाने काम गर्नु भनेको छ। अनि मलाई एकदम राम्रो पोइन्ट प्लस भयो कि यसमा के भयो भन्दाखेरि जस्तै अब मैले चाहिँ व्यक्तिको नाममा लिने प्लान थियो, व्यक्तिको नाममा लिएको भए म चाहिँ अब 18% ब्याजमा पर्थेँ, अनि 18% ब्याज प्लस हाम्रो अर्काको नाममा लिइसकेपछि अर्काको नाममा हुन्छ, अनि भोलि पास गरिदेऊ न दाइ भन्दाखेरि कोही कोही भाग्छ भने है, सबैजना नभाग्ला। मलाई यसरी धेरै घाटा लाग्यो, धेरै घाटा लाग्यो यसरी। पहिला पनि मलाई कति अब 5 लाख जति भनौँ न घाटा लाग्यो होइन, अस्तिको भर्खर पनि 2 लाख घाटा लाग्यो है। डल्लुको मान्छे हो, धेरैजनाको पैसा खाएर रहेछ, 2 करोड बिग्रियो अरे त्यो मान्छेको नि होइन। अनि त्यही भएर अब प्लस पोइन्ट के भयो भन्दाखेरि अब एउटा यतापट्टि आफ्नै नाममा आउने भयो है, अनि अर्को चाहिँ 18% ब्याज दिनुपर्नेमा 14मा झर्ने भयो। अनि अर्को प्लस पोइन्ट भनेको चाहिँ अब ब्याङ्क के अरे सहकारीले 22 लाख 25 लाखभन्दा दिँदैन होइन, अनि उहाँले चाहिँ मलाई 35 लाखसम्म दिने रे। त्यही भएर चाहिँ अब म जाँदैछु है।
भिडियो धेरै लामो हुन्छ, एउटै भिडियोमा धेरै राख्न सकिन्न। अब खानासाना खाइन्छ। अनि हिजो ढिलो भयो क्या, हिजो हामी ठ्याक्कै हिँड्नु ला दाइसँग ल जाउँ न त भनेर गएको, फोन गर्दाखेरि म अफिसबाट बाहिर निस्किसकेँ भाइ, भोलि बिहान 10 बजे अफिस खोल्छ, 10 बजेपछि आउनु भनेको छ। अब हामी 10 बजेपछि 10 बज्न आँट्यो होला सायद, अब नेपाली टाइम त्यही हो, विदेशमा हुँदाखेरि टक्क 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 समयअनुसार चल्थ्यो है। त्यही भएर चाहिँ अनि राज्यकोमा पनि अलिअलि गुनासो चाहिँ त्यही त हो नि। अब राज्यले चाहिँ भनौँ न यो इभी गाडीहरूलाई चाहिँ अलिअलि सहुलियतहरू दिइदिएर राम्रो गरिदियो भने त सबैलाई होसवाला मिल्छ नि त, सस्तोमा आयो भने। जस्तै अब डिजल गाडीको पनि 50 लाख, इभी गाडीको पनि 50 लाख भयो भने मान्छेले चाहिँ अहिलेसम्म पनि डिजल र पेट्रोल गाडी नै लिन चाहन्छ कि। जस्तै कुनै गाडी छ एउटै सेम सेम छ भने तपाईँले 10 लाख मात्र कम हाल्ले पनि ओहो यो गाडीको त 10 लाख कम छ है भनेर त्यसले चाहिँ 10 लाख कमवाला लिन्छ क्या। त्यही भएर चाहिँ ल हामी चाहिँ अब जान्छौँ, खाना बसालौँ, खानासाना खाऊँ है। अब 35 लाख चाहिँ अरूलाई दिँदैन अरे। अनि कुनै कुनै कुराहरू प्राइभेसी पनि राख्नुपर्ने रहेछ, सबै कुराहरू भन्नुहुन्न। अब किन भन्दाखेरि अब जस्तै मलाई चाहिँ 35 लाख दियो भने चाहिँ त्यो सहकारीमा चाहिँ अरू अरू मान्छेले पनि लोन लिँदो रहेछ नि त त्यो सहकारीबाट। अनि त्यहाँको मान्छेहरूले चाहिँ विरोध गर्छ, यो मान्छेलाई चाहिँ किन यति लाख दिएको अनि हामीलाई किन यति लाख दिएको भनेर है। काम गर्दै गएपछि थाहा भइहाल्ला साथीहरूलाई भोलि पर्सि है। त्यही भएर सबैलाई यसरी दिनु पनि मिल्दैन अरे क्या लोन। जस्तै अब अरूहरूलाई 25 लाख दिइरहेछ भने हामीलाई चाहिँ अलिकति बढाएर दिनु लागेको रहेछ होइन। त्यही भएर सबैलाई दिँदैन अरे। ल भिडियो लामो हुन्छ, हामी जाँदैछौँ है त, खाना बसालौँ, टक्क जाउँ, अनि त्यसपछि अहिले फेरि अर्को भिडियो भोलि हालौँ है त।